12 घण्टा हानेको भनेको सायद यही त होला नि। हामीले नि हानिँदैछ आज नाइट ड्युटी है। लाइट बालिएको छ, फलाम सलाममा पोलिस लगाइएको छ, बसिएको छ। धन्न शीतल नै छ, खासै पसिना आएको छैन, अलिअलि भिजेको छ। तर यतिको दुःख चाहिँ भने नेपालमा गर्नु भने चाहिँ फलाम खानीबाट पनि सुन निकाल्न सकिन्छ क्या। यही खटाइ, यही गराइ। गर्मी कति धेरै गर्मी छ भन्ने कुरा त यहाँनिर आएपछि थाहा हुन्छ भन्थे हो रहेछ। इतना गर्मी क्यों होता है ये विदेशों में, हमको समझ में नहीं आता है। ये ट्यूबलाइट बोका है हमको। ऐसा काम होता है भाई विदेशों में, ऐसा काम होता है। रंग डालना पड़ रहा है, नाइट ड्यूटी चल रहा है भाई। मच्छरले ज़्यादा काट रहे। हमको हिंदी समझ में आता है लेकिन बोलने के लिए नहीं आता है। हम तो खाता है, इधर आता है और काम करता है और रूम जाता है, है ना?
ठीक है।
सही है। हम वो आदमी था जिसको कभी भी दूसरा देश में जाने के लिए मन नहीं करता था, लेकिन आना पड़ा। ये जिम्मेवारी होती है ना, ऐसा ही होता है। ये संडे, आज का दिन छुट्टी है हमारा, लेकिन हमारा संडे लग गया। ये दुबई है भाई। इधर ये जो फेस में देख रहा है ना, उसको बोलते हैं दिराम। इसको कन्वर्ट करना पड़ता है। देख रहा है, गौर से देखो भाई, गौर से। अभी हम भोकाया है, अब हम खाना खाते और फिर इधर ही आते। अहिले चाहिँ फेरि हामी भात खाएर काम गर्न लागिसक्यौँ होइन। यत्तिको खटेर यत्तिको पसिना निकालेर नेपालमा गरेको भए नि हिरा पर्थ्यो, हिरा। तर के नेपालमा त ए घाम भयो, गर्मी भयो, तेरीमा यहाँनिर देखाएको छ अहिले मलाई। सुतेको सुतै गरिन्थ्यो, अहिले रातिको ड्युटी, सुत्न नि दिएको छैन। कस्तो छ भन्ने कुरा त अब यहाँनिर देखाइसकेको छ। गाह्रो छ, के गर्नु र। ऐसा होता है काम, ऐसा होता है। इधर तीन लोग हुए हम है, तीन लोग है हम। आज तीन लोग का काम है इधर, तो और तीन लोग नहीं आया। अर्काको देशमा आइसकेपछि सबै थोक गाह्रो क्या। उता हुँदाखेरि म 8-9 बजीसम्म सुत्थेँ बिहान, अहिले बेलुकादेखि नै सुत्न दिएको छैन। दिउँसो सुतो, एकछिन पछाडि निन्द्राले छाड्छ, निन्द्रा नै लाग्दैन। स्टिलको थालमा खाना दिँदाखेरि हेपे जस्तो लाग्थ्यो मलाई, झर्के थाल चाहिन्थ्यो। अहिले प्लास्टिकमा खानु परेछ। कहिलेकाहीँ त रुनै मन लाग्छ हौ लाग्न नि, तर प्लास्टिकमा खाँदाखेरि एउटा के फाइदा हुँदो रहेछ भने माझ्नु चाहिँ नपर्ने है। गाह्रो भयो, गाह्रो भयो, काम गर्न गाह्रो भयो। हुन त गाह्रो त भइहाल्छ होइन। कोठामा बसेर फ्री फायर खेलेको होइन, चोकमा बसेर लुडो खेलेको होइन, हल्का ज्यान दुख्नु, यताउता हुनु, निन्द्रा लाग्नु, यो त सामान्य कुरा भइहाल्यो। तैपनि गाह्रो चाहिँ गाह्रै हो। अनि राति ड्युटी गर्दा के विधि निन्द्रा लागेको, दिनभरि त सुतेकै हो। म त माते जस्तो झ्याप भए जस्तो देखेको त, यस्तो त नहुनु पर्ने हो। हुन त आजभन्दा पहिले कहिले ड्युटी गरेको भए पो थाहा हुन्थ्यो। भर्खर त भोगिँदैछ कति गाह्रो छ, के छ भन्ने कुरा। हुन त काम गरेपछि गाह्रो त भइहाल्छ। कोठामा बसेर फ्री फायर खेलेको होइन, ए त पनि फ्री फायर खेल्दैछस् होइन, पछि देख्छस्, थाहा पाउँछस्, पालो आउँदैछ। अब चोकामा बसेर लुडो हल्लाउने, फ्री फायर खेल्ने, त्यसो गर्दा पो गाह्रो हुँदैन, साह्रो हुँदैन। यहाँनिर त गाह्रो रहेछ, गाह्रो।
अहिले त्यही भनौँ काम गरौँ। नाइट हानिरहेको छु, ओटी हानिरहेको छु होइन, सन्डे हानिरहेको छु, सबै थोक हानिरहेको छु भन्दा पनि हुन्छ होइन। अब कमाउन आएको मान्छे आज छुट्टीको दिन भनेर सुतेर पनि हुँदैन। गलिएको छ, निन्द्रा पुगेको छैन, त्यही पनि ठिकै छ, समय नै जाँदैन। मर्ने बेला भइसक्यो ज्याठा निन्द्राले त। हिजो पनि खासै सुतेको थिएन दिउँसो,